कसैले गाऊ भन्दा पनि आवाजै ननिक्ले, एक्लै हुँदा चाहिँ गाउँथेँ, कसैले गाऊ भन्दाखेरि चाहिँ डर लाग्थ्यो एकदम। दुःख त म त रोएर पुरा धेरै दुःख लाग्यो।
के कुराले चाहिँ दुःख लाग्यो?
अब आउट हुँदा
अहिले पनि आँसु आउन आँटेको हो कि क्या?
छैन,
मैले त्यस्तै देख्दैछु क्या।
होइन छैन, एकदम धेरै खुसी लागिरहेछ। दाईको म ठुलो फ्यान पनि हो, धेरै माया पनि गर्नुहुन्थ्यो मलाई दादाले, अनि दादालाई धेरै धेरै बधाई छ। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। रुकुममा त्यस्तो अब त्यहाँ यस्तो क्लासहरू पनि छैन, जे सिक्नु आफै हो। मेरो बाबा चाहिँ हुनुहुन्न अहिले, डेथ भएको 6-7 इयर्स भयो होला। बाबा भएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने। बाबालाई चाहिँ खासमा मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ थिएँ। पहिले सानै छँदाखेरि नै अब विदेश चाहिँ जाने आउने चाहिँ गर्नुहुन्थ्यो अरे, त्यस्तो राम्रोसँग बस्ने यताउति त्यस्तो थिएन। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान। तपाईँ भोइसमा गएको लुङ्गीवाली होइन भन्नुहुन्छ, अनि आम यो सपना हो कि विपना हो, तपाईँ भोइसमा गएको होइन भनेर भन्नुभएको थियो। त्यस्तो भन्दा चाहिँ धेरै खुसी लाग्छ। अब पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, पिठ्युमा स्याउलाको भारी, खाली घोडा के गाह्रो बाटो।
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ कबरे अनलाइन टिभीमा। यतिखेर मसँग रुकुमकी चेली एकदमै उहाँ गीत सङ्गीतका लागि भनेर काठमाडौँ आउनु भएको छ, कञ्चन पुन मगर हुनुहुन्छ आज हामीसँग र उहाँको गीत सङ्गीतको यात्रा र उहाँको आवाज हामी जस्ताको तस्तै तपाईँहरू माझ राख्नेछौँ। आउन स्वागत गरौँ। कञ्चनजी, यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर एकदम।
काठमाडौँ बसाइ कस्तो भइरहेछ?
काठमाडौँ राम्रो, ठिकै भइरहेछ।
रुकुमदेखि गीत सङ्गीतकै लागि, भोइसकै लागि काठमाडौँ आउनुभयो है?
हजुर, भोइसकै लागि आएको।
यहाँ काठमाडौँ योभन्दा अगाडि पनि आउनु भएको थियो?
योभन्दा अगाडि 4 वर्ष यतै बसेको हो म। 6, 7, 8, 9, 10, 10 क्लास पढेर फेरि गएको।
ए, रुकुम जानुभएको है।
हजुर
रुकुमबाट आउनु भएको छ, भोइसअपमा नकआउटसम्म पुग्नुभयो होइन?
हजुर,
कस्तो भयो त भोइसमा?
एकदमै रमाइलो भयो, रमाइलो भयो।
योभन्दा अगाडि चाहिँ यस्तो रियालिटी सोहरूमा जानुभएको थियो कि थिएन?
थिएन, गएको थिएन, यहीचोटि नै हो।
फर्स्ट टाइमै हो है।
हजुर
कस्तो लाग्यो त अब रुकुम विशेष गरी भन्न त विकट ठाउँ भनिन्छ होइन, विकट ठाउँबाट यहाँ आएर रुकुमको प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्दा त खुसी लाग्यो होला है?
एकदम धेरै। अब रुकुमदेखि पहिलो पनि म नै रहेछु रियालिटी सोहरूमा आएको, अनि सबैजनाको सपोर्ट पनि छ, एकदमै राम्रो भइरहेको छ।
राम्रो भइरहेको छ है।
हजुर हजुर।
गाउन चाहिँ नि गीत सङ्गीत विशेष गरी गाउन चाहिँ कतिको उमेरदेखि गाउनु भएको थियो?
गाउन चाहिँ म बच्चैदेखि हो, 2, 3 सायद त्यति क्लासदेखि नै हो गाउनु चाहिँ।
सानै उमेरदेखि गीत सङ्गीतमा तपाईँ लागि पर्नुभयो होइन?
हजुर, सानैदेखि। मतलब गाउन चाहिँ गाउँथेँ, अब अरूको अगाडि गाउन चाहिँ डराउँथेँ।
अरूको अगाडि
यसरी गाउन सक्ने भएको चाहिँ भोइसमै आएकोदेखि, पहिले चाहिँ डराउँथेँ।
पहिले चाहिँ केमा डर लाग्थ्यो विशेष गरी?
मतलब कसैले गाऊ भन्दा पनि आवाजै ननिक्ले, एक्लै हुँदा चाहिँ गाउँथेँ, कसैले गाऊ भन्दाखेरि चाहिँ डर लाग्थ्यो एकदम।
यहाँ भोइसमा आएपछि चाहिँ जसले गायो भन्दा पनि जहाँ पनि गाइदिनुहुन्छ है, अब त्यो क्षमता बढो।
हजुर, पहिले पनि हजुर, अडिसन दिँदा पनि सक्दिनँ म त, मामाले नै देऊ भनेर दिएको, अनि म त सक्दिनँ होला, डर लाग्छ भने पछि अडिसनमा सेलेक्ट भएँ। त्यसपछि यहाँ आएर धेरै धेरै कुराहरू सिक्यो, प्र्याक्टिसहरू गर्दा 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 अब त सक्ने भइसक्यो।
अब चाहिँ सक्नुहुन्छ होइन?
हजुर।
निकै सोझी देखिनुहुन्छ, मिठो गीत गाउनुहुन्छ होइन? अब चाहिँ एउटा गीत चाहिँ सुनौँ होला होइन?
हस्, हुन्छ। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। Thank you.
साह्रै मिठो, साह्रै मिठो। सानैदेखि गाउनुभएको स्वर त त्यसै सुरिलो छ होइन?
हजुर।
कस्तो लाग्छ आफ्नै भोइस चाहिँ तपाईँलाई?
मलाई चाहिँ अब ठिकै लाग्छ, लाग्ने चाहिँ अब क्लासहरू जोइन गरेपछि अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब चाहिँ छैन, अब चाहिँ सोच्दैछु, अब चाहिँ क्लास जोइन गर्छु।
म्युजिक सिक्नु भएको छैन? अब यहीँ काठमाडौँमै गर्नुहुन्छ कि अथवा रुकुममै गएर गर्ने, के सोच्दै हुनुहुन्छ?
रुकुममा त छैन, रुकुममा भएको भए त अहिलेसम्म त सिक्थेँ होला, रुकुममा छैन, अब यतै सिक्ने।
रुकुममा चाहिँ यस्तो गीत सङ्गीतको ज्ञान लिने कुनै क्लास दिने ठाउँ छैन है?
उता केही पनि छैन, क्लासहरू केही पनि छैन।
के भन्नुहुन्छ रुकुमका जनताहरूले, साथीभाइ के भन्नुहुन्छ तपाईँलाई त्यति ठुलो स्टेजमा देखिसक्नु भएको छ?
अब रुकुमदेखि पहिलो हाम्रो चेली, हाम्रो सान रुकुमको भन्नुहुन्छ, धेरै सपोर्टहरू गर्नुभएको थियो। म भोइसमा आएपछि चाहिँ अब लाइभ सोमा छिर्नुपर्छ, भोटिङमा हामी सबै गर्छौँ, तिमी त्यहाँसम्म चाहिँ पुग भन्नुभएको थियो। अब भएन।
के भएर चाहिँ तपाईँ त्यहाँबाट बाहिरिनु पर्यो?
अब
के कमी कमजोरी भयो होला?
कमी अब भयो होला, अब कमी भएरै त बाहिरै होला।
कतिको दुःख लागेको थियो त्यतिखेर?
दुःख त म त रोएर पुरा धेरै दुःख लाग्यो।
के कुराले चाहिँ दुःख लाग्यो?
अब आउट हुँदा।
आउट हुँदा है?
हजुर।
अहिले पनि आँसु आउन आँटेको हो कि क्या हो?
छैन।
म त त्यस्तै देख्दैछु कि त्यो सम्झिँदा पनि रुन मन लाग्छ क्या है?
होइन, छैन अहिले त। सम्झिँदा त आँसु आइहाल्छ।
के कुराको चाहिँ झलझल्ती याद आइरहेको
अब त्यही आउट भएको।
आउट भएको? अहिले के कुरा त्यहाँ विशेष गरी त्यहाँभित्रका के कुराहरू चाहिँ सम्झना आउँदो रहेछ?
त्यहाँ अब सबैजनासँगै प्र्याक्टिसहरू गर्ने, अब धेरै कुराहरू गर्ने, एउटा परिवार जस्तै भएर हामी बस्थ्यौँ अनि प्र्याक्टिस नि हुन्थ्यो। सर म्याम सबैजना याद हुन्छ, सबैजना।
त्यो याद आउँदाखेरि त रुनु पनि हुन्छ क्यार हो होइन?
हजुर, रुन्छु म त एक्लै।
अहिले पनि रुन आँटेको हो
होइन, छैन अहिले त।
त्यस्तै लाग्यो। र अहिले त अब तपाईँले हेरिराख्नु भयो होला होइन? अहिले तपाईँकै टिमबाट, तपाईँकै होइन कोचबाट विनर भइसक्नु भएको छ होइन? विनोद राईले जितिसक्नु भएको छ, कस्तो लाग्यो?
एकदम धेरै खुसी लागिरहेछ। दाईको म ठुलो फ्यान पनि हो, धेरै माया पनि गर्नुहुन्थ्यो मलाई दादाले, अनि दादालाई धेरै धेरै बधाई छ भन्न चाहन्छु।
अब तपाईँ आफ्नै कोचबाट होइन विनर हुँदाखेरि त त्यो पनि पहिलोचोटि मिलनको टिमले जितेको हो, धेरै खुसी हुनुहुन्छ होइन?
हजुर। हजुर, एकदम धेरै।
के भन्न चाहनुहुन्छ त जो विनर हुनुभएको छ होइन विनोदलाई केही भन्नुहुन्छ?
अब विनोद दादालाई धेरै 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 कङ्ग्रेचुलेसन भन्न चाहन्छु। मैले बिहान म्यासेज नै गरेको थिएँ, दादा बिजी हुनुहुन्छ होला त्यसैले रिप्लाई दिनुभएको छैन। दादालाई यहीँबाट बधाई दिन चाहन्छु।
यो गीत सङ्गीतको लागि चाहिँ कतिको दुःख गर्नु पर्यो तपाईँले रुकुममा?
रुकुममा त्यस्तो अब त्यहाँ यस्तो क्लासहरू पनि छैन, जे सिक्नु आफै हो। त्यही भएर मैले सबै कुरा आफै सिकेको, अब मोबाइलहरू युट्युबहरूमा हेरेर त्यस्तै गर्दै सिकेको।
त्यही युट्युबको माध्यमबाटै सिक्ने अवसर पाउनुभयो होइन?
हजुर, युट्युब टिकटकहरू अब अहिले त छैन टिकटक।
टिकटकमा तपाईँलाई धेरैले मन पराउनुहुन्छ अरे भन्ने सुने, के हो?
टिकटकमा धेरै पहिले म खासमा यो भोइसमा आउने चाहिँ सोचेकै थिएन। मामाले चाहिँ एकचोटि म त्यहाँ प्र्याक्टिस गरिरहेको थिएँ, त्यतिखेर चाहिँ भिडियो कतिखेर खिचेर के अरे टिकटकमै हालिदिनु भएछ कि कतिखेर, अनि कति धेरै लाइक आएको पछि त भान्जी तिमी त भाइरल भनेर पुरा देखाउँदाखेरि कति धेरै लाइक आएको थियो। अनि कमेन्टहरूमा पनि भोइस अफ नेपाल सिजन 5 मा जानुपर्छ, त्यतिखेर ठ्याक्क अडिसन खुलेको रहेछ।
कुन गीत गाउनुभएको थियो?
मैले उकाली ओह्राली गर्दै भन्ने गाएको थिएँ। यति धेरै अहिले पनि छ होला त्यो टिकटकमा 1 मिलियन कति भ्युज नै धेरै गएको थियो। अनि त्यसपछि चाहिँ म भोइसमा आउने सोचेको।
ओके, फेरि एउटा गीत सुनौ।
हजुर हुन्छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। Thank you.
साह्रै मिठो, साह्रै मिठो। विशेष गरी तपाईँ कस्ता कस्ता गीतहरू गाउन चाहिँ रुचाउनुहुन्छ?
मेरो चाहिँ फिल्मी अनि आधुनिकहरू मेरो चाहिँ त्यही हो। गाउने चाहिँ अब लोकगीत पनि गाउँछु अलिअलि, लोकगीत आधुनिक दुवै।
दुवै गाउनुहुन्छ है।
हजुर।
के भन्नुहुन्छ घर परिवारबाट विशेष गरी के कस्तो साथ सपोर्ट पाइराख्नु भएको छ?
घर परिवारबाट अब धेरै नै सपोर्ट छ, अब सबैजनाले सपोर्ट गरेर नै यहाँसम्म पुगेको। अब त्यही भन्नुहुन्छ, त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो, अब क्लासहरू जोइन गर्नुपर्छ, राम्रो गर्नुपर्छ अब भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ है।
हजुर।
अहिले चाहिँ कतिका साथीहरूले चाहिँ के भनिरहनु भएको छ यो स्टेजसम्म आइपुगिसकेपछि चाहिँ होइन, तपाईँका पनि साथी सरकारहरूले हुनुहुन्छ होला उहाँ, के भन्नुहुन्छ?
हजुर हुनुहुन्छ, त्यही भन्नुहुन्छ। अब रुकुमदेखि पहिलो अब कोही पनि गएको थिएन, तिमी गएर त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हो, अब अझ धेरै राम्रो गर्नुपर्छ रुकुमदेखि भन्नुहुन्छ।
गीत सङ्गीतको अलावा के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
पढ्नुहुन्छ।
हजुर, अहिले 12।
कतिमा पढ्नुहुन्छ? 12मा पढ्दै हुनुहुन्छ है।
हजुर,
सपना चाहिँ के गायिका बन्ने नै त होला नि
गायिका नै हो।
है?
हजुर।
सबैभन्दा धेरै मनपर्ने गायिका चाहिँ को हो तपाईँको?
मेरो मेलिना राई अनि अन्जु पन्त।
गायकहरूमा?
गायकहरूमा उदय सोताङ सर अनि राजेश पायल राई सर अनि अरू पनि हुन्छ धेरैजना, सबै मनपर्छ मलाई।
सबै मनपर्छ है।
हजुर।
जस्तो तपाईँ यहाँ काठमाडौँ आएर अहिले बसिराख्नु भएको छ होइन, अब तपाईँ काठमाडौँमै बस्नुहुन्छ कि अथवा रुकुमै गएर बस्ने के सोचिराख्नु भएको छ?
अब मेरो 12 चाहिँ रुकुममै गरिरहेको छु अहिले। अब उता गएर 12को इक्जाम दिएर अनि यतै आउने, अब यतै गर्ने सबै सिक्ने,
काठमाडौँमै बसेर सबै थोक गर्ने होइन?
पढ्ने पनि अनि क्लास नै जोइन गर्ने, सबै म्युजिक पढाइ दुवै।
कस्तो लाग्छ म पछि गएर यो गीत सङ्गीतबाटै केही गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ त्यस्तो त। अब सबैजनाले भन्नुहुन्छ धेरै राम्रो छ, अझ सिकेर अझ राम्रो हुन्छ, सबैजनाले भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ लाग्छ केही सक्छु कि गर्छु कि भनेर।
जस्तो अब तपाईँ विशेष गरी रुकुमबाट आउनु भएको छ, प्रतिनिधित्व गर्नुभएको थियो होइन, र अहिले चाहिँ रुकुममा चाहिँ होइन तपाईँलाई यहाँ आएर गरिसकेपछि चाहिँ त्यहाँको स्थानीय सरकारहरूले होइन, त्यहाँका स्थानीय व्यक्तित्वहरूले केही भन्नुहुन्छ कि हुन्न तपाईँलाई होइन, यहाँबाट गर्नुभएको छ गीत सङ्गीतको लागि हामी तपाईँलाई सपोर्ट गर्छौँ होइन, गीत रेकर्डिङका कुराहरूमा केही हेल्प गर्नुभएको छ छैन?
हजुर, अब कतिजनाले फेसबुकमा पनि भन्नुहुन्छ, मेरो घर पनि रुकुमतिरै हो, बागलुङतिरै हो, गीतहरू पनि दिनुहुन्छ। अब आफ्नै गाउँठाउँको चेली, अब यस्तो सँगै कामहरू गरौँ भनेर आउँछ, त्यस्तोहरू भन्नुहुन्छ।
सबैभन्दा धेरै चाहिँ कसको गीत सुन्नुहुन्छ?
मैले सबैभन्दा धेरै त्यही मेलिना राई, अन्जु पन्त, उहाँहरूको नै।
ओके, मेलिना राईको कुनै एउटा गीत सुनाउनुहुन्छ?
मेलिना राईको हुन्छ।
ओके,
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
साह्रै मिठो, साह्रै मिठो। घर परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, बहिनी, मम्मी अनि बहिनी।
बाबा?
मेरो बाबा चाहिँ हुनुहुन्न अहिले, डेथ भएको 6-7 इयर्स भयो होला।
सपना त थियो होला है, बुवाकै अगाडि भए पनि यसरी आफ्नो प्रस्तुतिहरू दिने होइन, छोरीको यो सफलता देखाउने सपना त थियो।
अब सपना त थियो, बाबा भएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने।
के भन्नुहुन्थ्यो बाबाले चाहिँ गीत गाउँदाखेरि?
बाबालाई चाहिँ खासमा मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ थिएँ। पहिले सानै छँदाखेरि नै अब विदेश चाहिँ जाने आउने चाहिँ गर्नुहुन्थ्यो अरे, त्यस्तो राम्रोसँग बस्ने यताउति त्यस्तो थिएन, राम्रोसँग त्यस्तो कुराहरू पनि छैन, भएकै थिएन। मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ थिएँ। त्यही हो बाबासँग चाहिँ।
किन त्यो दूरी चाहिँ किन टाढा भयो त?
अब त्यस्तै अब विदेश जाने आउने अब त्यस्तै।
जे होस् उहाँको फेस त तपाईँलाई याद होला।
ए फेस त छ अलिअलि अब फोटोहरूमा देखेको।
अहिले बाबा भए कस्तो हुन्थ्यो होला, अझ माथि पुग्थ्यो होला, त्यस्तो फिल हुन्छ कि?
बाबा अब मामा फुपूहरूले भन्नुहुन्छ तेरो बाबाले पनि राम्रो गाउनुहुन्थ्यो, अब राम्रो गाउनुहुन्थ्यो, सिङ्गर बन्ने सपना नै थियो अरे बाबाको पनि। तर मैले चाहिँ बाबाको गाउनुहुन्थ्यो गाउनुहुन्थेन त्यो चाहिँ थाहा छैन, तर बाबाले राम्रो गाउनुहुन्थ्यो अरे, सिङ्गर बन्छु भोलि, अहिले विदेश गएर धेरै पैसा कमाएर आएर एल्बमहरू निकाल्छु भन्ने बाबाको सपना थियो अरे, तर त्यो चाहिँ म पुरा गर्दैछु।
बाबाको सपना पुरा गर्ने अब छोरी होइन।
हजुर,
ठिक छ, एउटा फेरि गीत सुनौँ त, तपाईँको बाबालाई सम्झेर बाबाको सपना पुरा होस् भन्दै कुनै एउटा गीत सुनाउनुहुन्छ?
बाबाको सपना हस् हुन्छ। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। Thank you.
दुःख लाग्छ होला है उहाँलाई अहिले देख्न नपाउँदा?
एकदम धेरै अब सबैजनाको साथमा बाबा मम्मी सँगै हुनुहुन्छ, मेरो चाहिँ हुनुहुन्न, दुःख लाग्छ।
सँगै बाबा मम्मीसँगै हुर्किने बस्ने रहर त थियो होला नि त है।
हजुर, त थियो।
अहिले मम्मीहरू चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले रुकुममै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। हजुर,
सबैजना रुकुममै हुनुहुन्छ है?
बहिनी मम्मी सबैजना उतै हुनुहुन्छ।
उतै हुनुहुन्छ है। अब के छ त, अब यहाँ काठमाडौँ आएर बसिरहनु भएको छ होइन, गीतहरू रेकर्डिङ गर्ने कामहरू होइन, गीत रेकर्ड गरिदिन्छौँ भन्नेहरू आउनु भएको छ कि छैन?
छ अलि छ, अस्ति अब एउटा रिलिज भएको छ, अब अरू पनि हुँदैछ रेकर्डिङहरू।
अरू पनि हुँदैछ है।
हजुर,
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन। अहिले चाहिँ तपाईँलाई कतिको धेरैजनाले चिन्नुभयो जस्तो लाग्छ भोइसमा आएपछि?
भोइसमा अब पहिले कसैले चिन्नु हुँदैन थियो, अहिले भोइसमा आएदेखि चाहिँ अब यस्तो मास्क लगाएर हिँड्दा चाहिँ धेरै त्यस्तो याद गर्नुहुन्न। अब यत्तिकै हिँड्यो भने चाहिँ तपाईँ भोइसमा गएको लुङ्गीवाली होइन भन्नुहुन्छ। अनि अस्ति हस्पिटलमा पनि एकजनाले आम यो सपना हो कि विपना हो, तपाईँ भोइसमा गएको होइन भनेर भन्नुभएको थियो। त्यस्तो भन्दा चाहिँ धेरै खुसी लाग्छ, अब अरूले चिन्दा चाहिँ एकदम धेरै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर,
अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अन्तिममा चाहिँ मैले मम्मीलाई धेरै मिस गरिरहेको छु। मेरो मम्मीलाई अहिले रुकुम हुनुहुन्छ, मम्मीको लागि एउटा गीत गाउँछु।
ओके, ल ठिक छ, ठिक छ।
पिठ्युमा स्याउलाको भरी खाली घोडा के गाह्रो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन् पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाममा गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठमा पुवाली गाईले बाछो सम्झी बाबा गरे पनि, छाती समय भन्ने कठै बारे मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
हस्।
धेरै मिस गरेको छु मम्मीलाई अनि बहिनीलाई पनि, अनि मेरो हजुरबा मामा माइजू सबैजनालाई धेरै मिस गरिरहेको छु।
कति भयो छोडेर आएको?
छोडेर आएको त भयो धेरै, अब भोइस जेठदेखि स्टार्ट भएको थियो, बिचमा एकचोटि गएको थिएँ, त्यसपछि चाहिँ छैन, अब चाहिँ जान्छु होला अब।
ओके, तपाईँको गीत सङ्गीतको यात्रा धेरै माथिसम्म पुगोस्, राम्रो होस्, हामी यही कामनासहित तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.